नमस्ते सबैजनालाई, म प्रतिमा अधिकारी र आज चाहिँ मसँग लाभा भन्ने ब्रान्डको स्मार्टफोन छ। यो मेरो अगाडि भएको फोनको नाम चाहिँ लाभा बेन्को V8 हो र आज चाहिँ म यसको अनबक्सिङ गरेर यसको छोटो रिभ्यू दिनेछु। सो सुरु चाहिँ लाभा एज अ कम्पनीबाटै गरौँ। लाभाले चाहिँ आफ्नो बार फोन र स्मार्टफोनहरू नेपाली मार्केटमा बेच्न थालेको धेरै टाइम भइसक्यो र त्यो प्राइस सेगमेन्टमा चाहिँ लाभाको राम्रै रेपुटेसन छ। तर आजकल स्यामसङ र शाओमीले पनि यो सेगमेन्टमा एकदमै कम्पिट गरिरहेको भएर चाहिँ लाभाले आफ्नो गेम अलिकति चेन्ज गरेको छ। पहिला चाहिँ आइरिस सिरिज आउँथ्यो यो प्राइस रेन्जमा, अनि आर सिरिज आउँथ्यो भने अहिले चाहिँ लाभाले बेन्को सिरिजलाई इन्ट्रोड्युस गरेको छ। सो सुरुमा चाहिँ म यो फोनको अनबक्सिङ नै गर्छु है त। सो बक्स चाहिँ एकदमै स्ट्यान्डर्ड प्याकेजिङ छ होइन, यसलाई खोल्छु म। ओके, सुरुमा चाहिँ फोन नै रहेछ। अनि एकदमै राम्रो अट्र्याक्टिभ ब्लू कलरमा रहेछ फोन चाहिँ। अगाडि चाहिँ यस्तो पिल गर्नुपर्ने रहेछ। ओके, यसलाई चाहिँ म बुट गरिदिन्छु होइन, अनि एकछिन साइडमै राखिदिन्छु। तल चाहिँ एउटा स्क्रिन प्रोटेक्टर रहेछ प्लास्टिक, यो चाहिँ this is a good thing है। अनि त्यसपछि एउटा कभर पनि रहेछ, त्यही हाम्रो नर्मल सिलिकन केस। अनि त्यसपछि सिम इजेक्टर टुल रहेछ यहाँ। अनि यसमा चाहिँ इयरफोन्स पनि रहेछ। सो यो प्राइस रेन्जमा इयरफोन्स आउनु भनेको चाहिँ ठिकै हो है। अनि के छ हाम्रो चार्जिङ ब्रिक छ, जसको आउटपुट चाहिँ 5 भोल्ट 1.5 एम्पियर्स रहेछ। नाइस। अनि त्यसपछि चाहिँ हामीसँग छ केबल, जुन चाहिँ माइक्रो युएसबी केबल हो है। ओके, सो बक्समा चाहिँ यति नै कुरा छ। सुरुमा डिजाइनको कुरा गर्दा चाहिँ यो फोनको कलर अप्सन्स हेरिकन चाहिँ यो चाहिँ युथको लागि टार्गेट गरेर बनाएको हो जस्तो देखिन्छ होइन। अनि मसँग भएको यो ब्लू कलर चाहिँ एकदमै रिफ्रेसिङ र अट्र्याक्टिभ लाग्यो मलाई। डिजाइन चाहिँ प्लास्टिक हो यो फोनको, अनि यो साइडको फ्रेम्स पनि प्लास्टिक नै हो। पछाडि चाहिँ तपाईँले तिनवटा क्यामेरा देख्न सक्नुहुन्छ अनि एउटा फिङ्गरप्रिन्ट सेन्सर पनि देख्न सक्नुहुन्छ र यहाँ तलपट्टि चाहिँ एउटा स्पिकर छ, जुन चाहिँ अलिकति नराम्रो डिजाइन चोइस हो जस्तो लाग्छ मलाई, किनभने हामीले अब युजुअली टेबलमा फोन यसरी राखिरहेको हुन्छ, यस्तो गर्दाखेरि चाहिँ साउन्डलाई ब्लक गर्छ यसले। तर ओभरअल मलाई यसको डिजाइन चाहिँ मन परेको छ है। हातमा लिँदा पनि राम्रै छ र हेर्दा पनि राम्रै छ, नराम्रो छैन र यतिको प्राइसमा यस्तो डिजाइन आउनु ठिकै हो जस्तो लाग्छ मलाई। पछाडिको यो फिङ्गरप्रिन्ट सेन्सर पनि फास्ट नै छ। यो फोनमा फेस अनलक फिचर पनि छ, जुन चाहिँ फिङ्गरप्रिन्ट जतिको फास्ट चाहिँ छैन, तर it gets the job done. अगाडि चाहिँ तपाईँहरूले 6.5 इन्चेसको स्क्रिन पाउनुहुन्छ, जसको एस्पेक्ट रेसियो चाहिँ 19.5:9 हो र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको स्क्रिन चाहिँ ठुलो र यसको बेजल्सहरू पनि त्यति प्रमिनेन्ट देखिँदैन। माथि नच पनि सानो र चिटिक्क परेकै छ र यसको डिस्प्ले रेजोल्युसन चाहिँ HD+ मात्रै हो, तर फेरि 13,000 प्राइस ट्यागको लागि यतिको डिस्प्ले पाउनु ठिकै हो जस्तो लाग्छ मलाई। डिस्प्लेको क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ ठिकै राम्रै छ। कलर्सहरू चाहिँ अलिकति पन्ची नभएको हो कि जस्तो देखिन्छ, तर नराम्रो भने चाहिँ छैन होइन यसको डिस्प्ले। मेन चाहिँ अब यसको डिस्प्ले ठुलो छ र यो प्राइस रेन्जमा अरू फोनहरूमा चाहिँ यस्तो ठुलो डिस्प्ले चाहिँ खासै देखिन्न। अनि यसको डिस्प्लेमा लाभाले आफ्नै किसिमको स्क्रिन प्रोटेक्सन पनि राखेको छ अरे। हुन चाहिँ मैले दुई तिनचोटि बाई मिस्टेक खसालेको पनि छु, तर त्यस्तो केही सिग्निफिकेन्ट ड्यामेज चाहिँ भएको छैन यो स्क्रिनलाई। ल अब चाहिँ कुरा गरौँ बेन्को V8 को क्यामेराको होइन। यो फोनको पछाडि चाहिँ तपाईँले ट्रिपल क्यामेराज देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ एउटा 16 मेगापिक्सलको प्राइमेरी लेन्स छ, अर्को चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर र अर्को चाहिँ 2 मेगापिक्सलको म्याक्रो लेन्स। फोटो चाहिँ यसको प्राइमेरी लेन्सबाट राम्रै आउँछ होइन। सुरुमा खिच्दाखेरि चाहिँ त्यस्तो राम्रो देखिँदैन स्क्रिनमा, तर प्रोसेस भएको एन्ड रिजल्ट हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ होइन। अनि स्याचुरेसन चाहिँ अलिक नपुग्या हो कि जस्तो लाग्छ र डिटेल्स पनि त्यस्तो खासै राम्रो चाहिँ छैन, तर फेरि यो प्राइस रेन्जमा धेरै एक्सपेक्ट गर्न पनि त मिल्दैन। पोर्ट्रेट इमेजेस चाहिँ हार्डवेयर भन्दा पनि सफ्टवेयरले गरेको हो भनेर थाहा नै हुन्छ र इमेजेसहरू चाहिँ एभरेज नै आउँछ होइन। हिट अर मिस छ कि गुड लाइटिङमा चाहिँ राम्रो आइदिन सक्छ र कहिलेकाहीँ नराम्रो पनि आइदिन सक्छ। अनि तपाईँले पोर्ट्रेट इमेजेसमा चाहिँ ब्लर अमाउन्ट सुरुमै सेट गर्न मिल्छ। पोर्ट्रेट लिन चाहिँ अलिकति टाइम लाग्छ, 5 सेकेन्ड जति, किनभने यसको क्यामेराले चाहिँ अलिकति टाइम लगाएरै प्रोसेस गर्छ। म्याक्रो इमेजेस चाहिँ 2 मेगापिक्सलको क्यामेराले खिचेको हो र कस्तो आउँछ भनेर तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ। मलाई चाहिँ बिलो एभरेज नै लाग्यो।
सेल्फी चाहिँ अगाडिको यो 8 मेगापिक्सलको क्यामेराले खिच्छ र ठिकै छ, त्यस्तो राम्रो चाहिँ लागेन मलाई। यसको सेल्फी क्यामेरामा पोर्ट्रेट अप्सन पनि छ, तर त्यस्तो राम्रो ब्लर चाहिँ छैन। अनि यसको सेल्फी क्यामेराले चाहिँ ब्याकग्राउन्डको एक्सपोजर मेन्टेन गर्न अलिक गाह्रो नै मान्छ। यहाँ क्यामेरामा AR sticker भन्ने अप्सन पनि छ दुइटै फ्रन्ट र ब्याक क्यामेरामा, र कहिलेकाहीँ टाइम पास गर्न चाहिँ काम लाग्छ यो। ओभरअल मलाई बेन्को V8 को क्यामेरा चाहिँ ठिकै लाग्यो होइन, यतिको प्राइसमा यस्तो क्यामेरा आउनु राम्रै हो। ल अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ। बेन्को V8मा चाहिँ मिडियाटेकको P23 भन्ने चिपसेट प्रयोग भएको छ, जुन चाहिँ ओप्पो F5मा पनि युज भएको थियो पहिला, र यो चिपसेटको पर्फर्मेन्स चाहिँ एभरेज छ। पब्जी लो सेटिङ्समा ठिकै तरिकाले चल्छ, मिड टायर गेम्स चाहिँ राम्रोसँग चल्छ है। फेरि मल्टिटास्किङको कुरा गर्ने हो भने चाहिँ 5 देखि 7वटा एप्स खुल्लै हुँदा पर्फर्मेन्स स्लो हुँदैन र स्विच गर्दा पनि अड्किने त्यस्तो केही समस्या हुँदैन। सो यसको पर्फर्मेन्स त्यति नराम्रो चाहिँ होइन, तर फेरि तपाईँ अब 20,000को फोन चलाएर यो फोन चलाउनुहुन्छ भने चाहिँ अलिकति स्लो नै लाग्न सक्छ। बेन्को V8मा चाहिँ तपाईँले 2 GB RAM र 32 GB internal storage पाउनुहुन्छ र यदि तपाईँ एक्सप्यान्ड गर्न चाहनुहुन्छ भने मेमोरीलाई डेडिकेटेड माइक्रो SD card स्लटको थ्रुबाट चाहिँ 256 जीबीसम्म एक्सप्यान्ड गर्न सक्नुहुन्छ। चार्जिङ चाहिँ बेन्को V8मा माइक्रो USB पोर्टबाट हुन्छ र यसकै साइडमा तपाईँले हेडफोन ज्याक पनि पाउनुहुन्छ। बेन्को V8मा चाहिँ 4000 mAhको ब्याट्री पाउनुहुन्छ तपाईँहरूले र यसको इन्ड्योरेन्स चाहिँ मलाई एकदमै खतरा लागेको छ होइन। HD display र लो पावर कन्ज्युमिङ चिपसेट भएर होला यसको ब्याट्री चाहिँ तपाईँलाई नर्मल युसेजमा 2 दिनसम्म टिक्छ। अलि धेरै भिडियो हेर्ने र गेम खेल्ने हो भने चाहिँ एक दिनसम्म मजाले धान्छ। र अब चाहिँ यसको कम्पिटिसनको कुरा गरौँ होइन। नेपाली मार्केटमा चाहिँ ठ्याक्क 13,000मा शाओमीको Redmi 8A भन्ने स्मार्टफोन पनि आउँछ र 13,000 प्राइस ट्यागमा बेन्को V8 र Redmi 8A को पर्फर्मेन्स चाहिँ मोरलेस उस्तै हो जस्तो लाग्छ मलाई होइन। हुन चाहिँ Redmi 8A मा 1 GB RAM बढी आउँछ, 3 GB RAM आउँछ त्यसमा र बेन्को V8मा चाहिँ 2 GB RAM मात्र आउँछ। सो पर्फर्मेन्स वाइज चाहिँ अलिकति एज छ होइन Redmi 8A मा चाहिँ। त्यसै गरी Redmi 8A मा चाहिँ तपाईँले 5000 mAhको ब्याट्री पाउनुहुन्छ भने बेन्को V8मा चाहिँ 4000 mAhको ब्याट्री मात्र पाउनुहुन्छ। सो ब्याट्री वाइज पनि अलिकति बेटर छ Redmi 8A। So conclude गर्नुपर्दा चाहिँ 13,000 प्राइसको लागि मलाई बेन्को V8 राम्रो अफरिङ हो जस्तो लाग्छ। यसको राम्रो पक्षहरू भनेको चाहिँ यसको ठुलो डिस्प्ले, राम्रो डिजाइन र ठुलो ब्याट्री हो। पर्फर्मेन्स चाहिँ अब यो प्राइस रेन्जमा जस्तो एक्सपेक्ट गर्न सकिन्छ त्यस्तो नै छ, सो कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन। सो ओभरअल 13,000 प्राइसको लागि मलाई बेन्को V8 राम्रो लागेको छ।